ठाउँमा नयाँ चलित बनाइएको जुन एउटा संस्कृति अहिलेसम्म चल्दै आयो र
तथा भेदभाव अन्त्य गर। जातीय छुवाछुत हुँदैन। ब्राह्मणवादी र यथास्थितिवादी गुरुकुल सञ्चालक होसियार। ब्राह्मणवादी तथा यथास्थितिवादी गुरुकुल सञ्चालक होसियार। आज बाध्य भएर आएका छौँ। यो गुरुकुलको गेटमा सबै साथीहरूलाई आफूले बोकेको झन्डा गाडिदिन हुन म हार्दिक अनुरोध गर्दछु। जातीय छुवाछुत तथा भेदभाव गर्न पाइँदैन। जातीय छुवाछुत तथा भेदभाव गर्न पाइँदैन।
जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हक कार्यान्वयन गर। जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हक कार्यान्वयन गर। सम्पूर्ण उत्पीडित दलित समुदाय शिक्षा क्षेत्रमा भएको जातीय विभेद अन्त्य गर। ब्राह्मणवादी र यथास्थितिवादी गुरुकुल सञ्चालक।
अहिलेको यो 21औं शताब्दीमा पनि यस्ता खालका भेदभाव हुन्छन् यदि भने हामी त्यसलाई छोड्ने छैनौँ र जुनसुकै तवरबाट पनि उनीहरूलाई हामी कारबाही गर्नेछौँ। अहिले यो सरकारले भेदभावपूर्ण देश भनिरहेको छ। अहिले हामीले विभिन्न चरणमा यो छुवाछुत विरुद्धको भेदभावको विभिन्न चरणमा हामीले आन्दोलन पार गरिरहँदा अहिले पनि यो आन्दोलन हामीले गर्नुपर्ने यो लाजास्पद कुरा भएको हुनाले यसलाई हामी कुनै पनि हालतमा यो भेदभावपूर्ण समाजको निमित्त हामी लड्नेछौँ। यो कानुन किन, यो कानुन किताबमा मात्रै रहेको हो अथवा चाहिँ समाजमा यो कानुन पालना हुन्छ कि हुँदैन, यसको लागि सरकार चनाखो रहनका निमित्त म अनुरोध गर्दछु।
यो सरकारमा मात्रै कार्यान्वयन हो कि यो यहाँ पनि लागू गर्ने हो? यो हामीले हाम्रो विद्यार्थी छोराछोरीलाई देवकुल संस्कृत विद्यालयमा हामीले पढाउन पाऊँ, हामीले नै गुरु पुरोहित बनाउन पाऊँ। हामी त एउटा अनपढ भयौँ, एउटा अन्दाजको भरमा हामीले पेल्यौँ, जे भयौँ, ऊ तल बस, यसरी गर, उस्तो गर भन्ने हिसाबले हामीले अन्दाजले हिसाबले अहिले गरेका छौँ। कुनै पनि हामी संस्कृत अहिले पढाएर त्यही हामीले पनि त्यही पारा पढाउन भनेर हामीले यो उद्देश्य लिएर हामी आएका हौँ। अरू अब हाम्रो लुप्त हुँदै गयो, धेरै लुप्त भयो। यो धर्म संस्कार अब यस्तै हो भनेदेखि यो देशमा भनेको ख्रिस्टानले बास गर्नेछन्, हिन्दू संस्कार सबै लड्नेछन्, सबै ताला लाउनु पर्ने हुन्छ। यसरी गुरुकुलमा पढाइँदैन यति विद्यार्थी भने सबै ताला लाउनु पर्यो कि।
हामीले त्यो पनि सहेकै थियौँ नि। आज हामीले हाम्रो भगवानको अगाडि हाम्रो हातबाट फुल चढाउँछौँ भन्दाखेरि त्यो अन्यायपूर्ण हुने यो कुरा हामी प्रश्नलाई विभेद गरिँदैछ। विभेद गर्नेहरू भनेको स्वाभाविक रूपमा आफ्नो स्वार्थको बचाइ उत्पीडित समुदायहरूलाई विभेद गर्नको निम्ति यिनीहरूलाई कसैले उक्साइराखेको छ। हामीलाई शङ्का छ कसैले यिनीहरूलाई उक्साइराखेको छ कि दलितहरूलाई जातका नाममा विभेद गर्ने र हामीलाई यो धर्मबाट, यो राज्यबाट पलायन हुने परिस्थिति यी धर्मभीरुहरूले नगरून्। म चेतावनी दिन चाहन्छु कि कसैलाई भित्तामा पुर्याइछ भने हामीले पनि केही सोच्न पर्दछ। र मैले भनेको छु त्यो सोच्ने सन्दर्भमा न त हामी धर्म परिवर्तन गर्छौँ, न त हामी यो देश छोड्छौँ, हामी यहीँ सङ्घर्ष गर्छौँ र यहीँ न्याय र समानता कायम गर्छौँ, यही न्याय र समानता कायम गर्छौँ। यही हिन्दू धर्मभित्रका ठेकेदारहरूको उछिटो काटेर यहीँ हामी समानता स्थापित गर्छौँ र उनीहरूले असहिष्णुता सिर्जना गरिरहेका छन्। हामीलाई।